दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बाढीको वितण्डाबाट पीडित जनताले अझै पनि राहत पाएका छैनन्, तर उद्धार तथा राहत कोषको नाममा प्रधानमन्त्रीले सङ्कलन गर्न थाल्नुभएको नगद धन चाहिँ 2 अर्बभन्दा बढी जम्मा भइसकेको जानकारी प्राप्त भएको छ। सहयोगी मनहरू ताती लागेका छन्। बर्खाबाट बाढी सृजना भयो, अप्रत्याशित रूपमा बर्खा आयो। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको थियो बाढी आउँछ भन्ने जानकारी त भएको थियो, तर बाढीले यो खालको वितण्डा ल्याउला भन्ने कुरा के जानकारी थियो र? पहिरो यसरी जाला भन्ने के जानकारी थियो र? घरहरू यसरी बगाउला भन्ने के जानकारी थियो र? स्वाभाविक हो, जानकारी केही पनि थिएन। आयो, प्राकृतिक प्रकोप हो, प्राकृतिक विपत्ति हो। प्राकृतिक प्रकोप र विपत्तिले यस्तो यस्तो गतिविधि ल्याउँछु भनेर जानकारी गराएर आउने कुरा हुँदैन। भूकम्प आउँदा पनि यति सङ्ख्यामा घरहरू भत्काउँछु भनेर आउँदैन, यति सङ्ख्यामा मानिसहरू मार्छु भनेर आउँदैन। तर विपत्ति हो, प्रकोप हो, प्रकृतिसँग कसैले पनि लड्न सक्दैन। त्यसै कारण प्रकृतिबाट जुझ्नको निम्ति हामीले तयारी भने गर्नै पर्छ। त्यो तयारी गर्न सकिँदैन। तयारी गर्न नसके पनि घटना भइसकेपछि त्यसमा उद्धार कार्यमा सरकारको सबभन्दा लगनशीलता आवश्यक हुन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले उद्धार कार्यमा तत्काल जुटाउन आफूलाई पाउनु भएन। उहाँ अमेरिकामा हुनुहुन्थ्यो। अमेरिकाबाट फर्केर आइसकेपछि उहाँले जुन खालका अभिव्यक्तिहरू दिनुभयो, म भैँसी दुहुन गएको हो र दुध ल्याएर आउने भन्ने खालका अभिव्यक्ति दिएर घाउमा नुनचुक लगाउने काम गर्नुभयो। बाढी पीडितहरू थप मर्माहत बने प्रधानमन्त्रीको यो शब्दले। प्रधानमन्त्रीबाट अलिकति पनि जनताप्रति सहानुभूति व्यक्त गर्ने खालको अभिव्यक्ति आइदिएको भए निश्चित रूपमा हो प्रधानमन्त्रीले यति चित्त दुखाउनु भएको रहेछ, यति संवेदना रहेछ प्रधानमन्त्रीमा भन्ने कोणबाट विश्लेषण गर्दथे। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई संवेदनाहीन प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभयो, जो सर्वाधिक आलोचनाको विषय बनेको छ। एकातिर उहाँको अनुपस्थिति आलोचना छँदै थियो। खास जुन कार्यक्रममा सहभागी हुन भनेर उहाँ जानुभएको थियो त्यो कार्यक्रम सम्पन्न भइसकेपछि यतातिर भएको बाढीको वितण्डालाई मध्यनजर गरेर उहाँ समय छोट्याएर स्वदेश फर्किएको भएपछि उहाँको प्रशंसामा पक्कै पनि जनताले केही शब्द खर्च गर्थे। सञ्चार माध्यमहरूले पनि उहाँको प्रशंसामा केही शब्द खर्च गर्ने आधार बन्थ्यो। उहाँ फर्केर आइसकेपछि पनि कमसेकम दुःखमा परेका, बाढीको प्रकोपमा परेका, ज्यान गुमाएका, घाइते भएका र भौतिक संरचना गुमाएका नागरिकहरूप्रति केही संवेदनायुक्त शब्दहरू उहाँले बोलिदिएको भएपछि आहा, प्रधानमन्त्रीले यति राम्रो शब्द बोल्नुभयो भनेर लेख्नेहरूले लेख्ने सामग्री पाउँथे, बोल्नेहरूले बोल्ने सामग्री पाउँथे। जनतामा प्रधानमन्त्री हाम्रो अभिभावक हो, यो अभिभावकले हाम्रो निम्ति केही गर्छ भन्ने आशा पलाउँथ्यो। तर जे होस्, केही गर्न नसके पनि प्रधानमन्त्री दैवी तथा उद्धार कोष भनेर उहाँले सुरुवात गर्नुभयो र त्यसमा 2 अर्बको हाराहारीमा रकम जम्मा भइसकेको छ भन्ने कुरा पनि बाहिरिसकेको छ। तर राहत पाउनेहरूले राहत पाएका छन् कि छैनन्? राहत पाउनेहरूले किन राहत पाएनन् त? किन राहत उपलब्ध गराउन सकिएन? 2 अर्बको ढुकुटी जम्मा भइसक्यो। मन भएकाहरूले र धन भएकाहरूले दिए। धन पनि हुनुपर्छ, मन पनि हुनुपर्छ भनिन्छ। जोसँग धन छ उसँग मन पनि छ भने त्यसले यस्ता सत्कर्ममा लगानी गर्छ। हुन त नेपाली काङ्ग्रेसबाट 50 लाख, नेकपा एमालेबाट पनि 50 लाख त्यहाँ लगानी भइसकेको छ। यी दुईवटा सत्तासीन राजनीतिक पार्टीहरू हुन्। यी दुईवटा सत्तासीन राजनीतिक पार्टीसँग सरकारको ढुकुटी समेत छ। सरकारकै ढुकुटीबाट राहत कोष वितरण गर्न सक्छ सरकारले, तर बाहिरबाट जम्मा भएको सङ्कलन भएको त्यो धनबाट राहत कोषमा वितरण गर्ने कि आफूले मोजमस्ती गर्ने, यो प्रश्न अहिले गम्भीर रूपमा उपस्थित भएको छ सरकारको अगाडि। किनभने सरकारमा सम्मिलित राजनीतिक दलका नेताहरू सर्वाधिक भ्रष्ट नेताहरू छन्। भ्रष्टाचारमा सीआईबीले तान्न तयार गरिरहेको अवस्थामा सत्ता समीकरण फेरबदल भएर मन्त्री बन्न पुगेका व्यक्तिहरू पनि छन्। यी व्यक्तिहरूले उद्धार तथा राहत कोषबाट अब फेरि रियाल काटिरहेका होलान्, त्यहाँबाट पनि अब भ्रष्टाचार गरौँ। राहत कोषबाट 1 करोड रुपियाँ वितरण गरेको बहाना गर्ने, तर 10 लाख मात्र वितरण गरेर 90 लाख रुपियाँ आफ्नो खल्तीमा हाल्ने प्रवृत्तिका नेताहरू अहिले सत्तामा रहेका मन्त्रीहरू छन्। यो देशको वास्तविकता हो। यो वास्तविकतालाई मध्यनजर गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीरतापूर्वक यसलाई उद्धार तथा राहतको प्याकेजको रूपमा कतै पनि हिनामिना हुन नपाओस् भनेर सजगता अपनाएर अगाडि बढ्न सकिएला कि नसकिएला, प्रधानमन्त्रीबाट यो चासो देखाइयो भने निश्चित रूपमा नसकिने विषय हुँदैन। इमान्दारहरूलाई अगाडि सार्न सक्नु पर्यो। तर इमान्दारहरू को छन्? सबभन्दा पहिला स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो इमान्दारिता देखाउन सक्नु पर्दछ। उहाँले यदि इमान्दारिता देखाउने हो भने निश्चित रूपमा इमान्दार व्यक्तिहरू बन्न सक्छन्। यसै बेला नेकपा माओवादी केन्द्रले उद्धार तथा राहतको निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीलाई 20 बुँदे ज्ञापन पत्र पनि बुझाएको छ। त्यो 20 बुँदे ज्ञापन पत्रमा नेकपा माओवादी केन्द्रले जुन ढङ्गले गम्भीरतातर्फ ध्यानाकर्षण गराएको छ, त्यसतर्फ यदि प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण हुने हो भने निश्चित रूपमा उद्धार तथा राहत कोष व्यवस्थित तरिकाले वितरण हुन सक्दछ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीलाई नै भेटेर लिखित रूपमा 20 बुँदे ज्ञापन पत्र बुझाएको छ। त्यो ज्ञापन पत्रको पहिलो बुँदामा तत्काल गरिनुपर्ने कार्य भनेर पहिलो बुँदादेखि सुरु गरिएको छ। बेपत्ताहरूको खोजी, उद्धार र घाइतेहरूको निशुल्क तथा प्रभावकारी उपचारमा जोड दिइयोस्। यसले स्पष्ट गर्दछ कि सरकारले घाइतेहरूको उपचार समेत गरिरहेको छैन। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढीबाट पीडितहरूको घर घरमा गएर उनीहरूसँग सँगै बसेर फोटो खिचाउँदै र उनीहरूको समस्या बुझ्नेसम्मको काम गर्नुभएको छ। उहाँले सबै बाढी पीडितहरूको समस्या बुझेर साक्षात्कार गरेर अनुभवका आधारमा यो सुझाव दिनुभएको हो भन्ने कुरा स्पष्ट हुन्छ। त सरकारले उपचारमा समेत ध्यान दिइरहेको छैन भन्ने कुरा पहिलो बुँदाको सुझावले नै स्पष्ट गर्दछ। दोस्रो बुँदामा छ राहत वितरणको झन्झटिलो प्रक्रियालाई छोट्याएर स्थानीय तहसँग समन्वय गरी पीडित जनतालाई दशैं अघि नै राहत दिइयोस्। दशैं त सुरु भइसकेको छ, तथापि नेकपा माओवादी केन्द्रले हिजो मात्र प्रधानमन्त्रीलाई यो सुझाव दिएको छ, त अहिलेसम्म राहत वितरण भएको छैन भन्ने सन्देश यसले दिइरहेको छ। 3 नम्बरमा छ चिसोबाट कठ्याङ्ग्रिएर जनताको जीवधनको थप क्षति हुनबाट जोगाउन मङ्सिरभित्र पीडित जनताहरूको अस्थायी आवास निर्माण सम्पन्न गरियोस्। यो संविधानले प्रत्याभूत गरेको जनताको अधिकार हो। संविधानले आवासको अधिकार ग्यारेन्टी गरेको छ। नेपाली जनतालाई आवासको ग्यारेन्टी सरकारले गर्नुपर्दछ। यो संविधानले दिएको अधिकार हो। त्यसकारण सरकार यसमा गम्भीर हुन पर्दछ। पटक पटक प्रधानमन्त्री भइसकेका प्रचण्डले यस्तो सुझाव अहिले केपी ओली नेतृत्वको सरकारलाई दिनुभएको छ। 4 नम्बरमा भनिएको छ बाढीग्रस्त क्षेत्रहरूमा स्वास्थ्य चेक जाँच, खाने बस्ने व्यवस्था प्रबन्ध मिलाइयोस्, सुकुम्बासी बस्तीमा विशेष ध्यान दिई राहतको व्यवस्था गरियोस्। यो पटक पटक भन्दै आएको कुरा हो, तर सरकारले यसतर्फ पनि ध्यानाकर्षण गरिरहेको छैन। 5 नम्बरमा छ प्रकोप प्रभावित क्षेत्रमा स्वास्थ्य समस्या विकराल हुन सक्ने सम्भावनालाई ध्यान राख्दै स्वास्थ्य सरसफाई तथा स्वास्थ्य अभियान मार्फत महामारी सिर्जना हुन सक्ने परिस्थिति नियन्त्रण गरियोस्। प्रत्यक्ष रूपमा बाढी पीडितहरूको घर घरमा पुगेर निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले अनुभवको आधारमा देखेको कुरालाई मध्यनजर गरेर यो सुझाव दिनुभएको भन्ने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीरतापूर्वक बुझ्न सक्नुपर्दछ। उहाँ आफू स्वयं बाढी पीडितहरूको आँगनमा पुग्न सक्नु भएको छैन। उहाँ आँगनमा पुग्न हिम्मत हुनुपर्छ, दरिलो मुटु बनाएर जान सक्नुपर्दछ। तर राहत कोष राम्रो तरिकाले वितरण गर्ने हो भने निश्चित रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पनि बाढी पीडितहरूको सद्भाव बढेर जाने निश्चित छ। 6 नम्बरमा छ प्रकोपका कारण अति उच्च समस्यामा परेका महिला, बालबालिका, गर्भवती महिला लगायतलाई विशेष सुरक्षा, उपचार तथा सहयोग गरियोस्।
राहत वितरण तथा स्वास्थ्य चेक जाँच गर्दा गर्भवती महिला, सुत्केरी र आमा बच्चाहरूलाई विशेष ध्यान दिइयोस्। 7 नम्बरमा प्रकोपका कारण आम नागरिक, किसान, साना व्यवसायी, जलविद्युत लगायत विभिन्न आयोजनाहरूमा भएको क्षति मूल्याङ्कन गरी उचित क्षतिपूर्ति प्रदान गरियोस्। प्रकोप पीडित व्यवसायीलाई व्यवसाय प्रवर्धन गर्न सहयोग गरियोस्। 8 नम्बरमा छ, बाढी तथा पहिरोका कारण अवरुद्ध राजमार्गहरूलाई यथाशीघ्र सञ्चालनमा ल्याउन मर्मतको कार्यमा तीव्रता दिइयोस्। सवारी साधन बिमालाई प्रभावकारी बनाइयोस् तथा विभिन्न राजमार्गमा अलपत्र परेका सवारी साधन र यातायात मजदुरहरूलाई राहत एवं उद्धार कार्य युद्धस्तरमा अगाडि बढाइयोस्। 9 नम्बरमा दोलखामा बाढी र पहिरोका कारण माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको हेडबक्समा पहिरोले क्षति हुँदा उत्पादन पूर्ण रूपमा बन्द भएर हुने दैनिक 4 करोड आम्दानी गुमेको र राष्ट्रिय रूपमा यो सिजनमा भारत निर्यात हुने विद्युत पनि प्रभावित भएको छ। समयमा मर्मत गरी सुचारू गर्न नसके हिउँदमा देशको ऊर्जा आवश्यकता पूरा गर्न भारतबाट बढी विद्युत आयात गर्नुपर्ने परिस्थिति सिर्जना हुने हुँदा क्षतिग्रस्त संरचना मर्मत गरी सञ्चालनमा ल्याइयोस्। नीतिगत सुधारका लागि गरिनुपर्ने कार्य। नम्बर 10, विपद जोखिम न्यूनीकरणका लागि तेस्रो विश्व सम्मेलनबाट अनुमोदित सेन्डाई कार्यढाँचा र विपद जोखिम न्यूनीकरण राष्ट्रिय राजनीतिक कार्ययोजनाका लक्ष्य पूरा गर्न 2017-2030 का लक्ष्य पूरा गर्न आवश्यक नीतिगत तथा संरचनागत सुधारको पहल गरियोस्। सम्भावित जोखिम आधारमा मूल्याङ्कन गर्दै भौगर्भिक अध्ययनका आधारमा सडक, पुल, बस्ती व्यवस्थापन, जलविद्युत आयोजनाहरू निर्माण गर्ने नीतिगत व्यवस्था गरियोस्। 11 नम्बर, नयाँ बन्ने होटल, रिसोर्ट तथा विद्यालय, घर बस्ती तथा संरचनाहरूको भूभागमा कम्तीमा 50 देखि 55 वर्षको बाढीको सम्भावित जोखिम, भौगर्भिक प्रकृति के कस्तो छ, नदीको धार कसरी परिवर्तन भइरहेको छ भन्ने विस्तृत अध्ययन गरेर मात्र त्यस्ता संरचना निर्माणका लागि स्थानीय तहले स्वीकृति दिने नीति अवलम्बन गरियोस्। राज्यले मौसम पूर्वानुमान अझ प्रभावकारी बनाउन जल तथा मौसम पूर्वानुमान महाशाखालाई थप प्रविधि मैत्री बनाउनु पर्ने र देशैभरि नै अत्याधुनिक स्वचालित मौसम स्टेसन जडान गरियोस् 12 नम्बर बुँदामा भनिएको छ। 13 नम्बर बुँदामा नेपालका प्रमुख विपदहरू भूकम्प, पहिरो र बाढीको जोखिम मूल्याङ्कन र न्यूनीकरण तथा अध्ययन अनुसन्धानमा बल पुग्ने गरी भूकम्पको पूर्वानुमान तथा जोखिम आकलन गर्न प्रधानमन्त्रीको मातहतमा रहने गरी शक्तिशाली अत्याधुनिक भूकम्प अध्ययन तथा मापन केन्द्र स्थापना गरियोस्। यस्तै खालको सुझाव 6 बुँदे सुझावको रूपमा नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले पनि केही दिन अगाडि सार्वजनिक गर्नुभएको छ, सरकारको ध्यानाकर्षण गराउनु भएको छ। त्यसैगरी 14 नम्बरको बुँदामा छ, विपदपछिको पुनर्निर्माणमा सरकारले कम आर्थिक भार बेहोर्नु पर्ने गरी भौतिक संरचनाहरूको बिमा अनिवार्य गर्ने नीति लागू गरियोस्। 15 नम्बरमा हरेक परियोजना सम्पन्न गर्दा बुझाइने प्राविधिक रिपोर्टलाई महत्त्वका साथ लिई रिपोर्टले भने बमोजिम वार्षिक मर्मत वा त्यस परियोजनामा गर्न हुने र गर्न नहुने प्रावधानहरू कडाइका साथ लागू गर्ने तथा टेक्निकल अडिटको प्रावधान गरी लागू गरियोस्। 16 नम्बर, नदी खोलाका प्राकृतिक सीमामा हस्तक्षेप गरी मानवीय सीमा निर्धारण गर्दा बाढीको समस्या जहिले पनि जीवित रहने हुनाले खर्बौंको लगानीमा बन्ने हाउसिङ, अस्पताल लगायतका भौतिक संरचना कस्तो ठाउँमा बनाउने भन्ने सरकारले दीर्घकालीन विपद उत्थानशील नीति बनाई लागू गरियोस्। 17 नम्बर, पुल निर्माण गर्दा कुन ठाउँमा पुल राख्ने, कस्तो ठाउँमा पुल बनाउने, त्यो पुललाई वरपर सम्भावित पहिरोको जोखिम, डुबान, पुलको आयु लगायतका पक्षको मूल्याङ्कन गरी सो मापदण्ड अनुरूप संरचना निर्माण भए नभएको यकिन गर्न अनुगमन पद्धति बसालियोस्। 18 नम्बर, सिन्धुपाल्चोकको सुकुटेदेखि सिन्धुली खुरकोट, मुलकोट, रामेछापका खोलाका छेउका रिसोर्ट, होटल र बस्तीहरूमा र काभ्रेको रोसी खोलाले ल्याएको वितण्डाका पछाडि प्राकृतिक भन्दा पनि मानवीय कारण बढी जिम्मेवार रहेको तथ्यबाट पाठ सिकेर प्राकृतिक स्रोतको दोहन तथा उपयोगका सन्दर्भमा दीर्घकालीन प्रभाव मूल्याङ्कन नीति तर्जुमा गरियोस्। 19 नम्बर, अहिले स्थानीय तहको सरकारले आन्तरिक राजस्व उठाउने प्रतिस्पर्धाले गर्दा नदी खोलाहरूको उचित अध्ययन बिना ढुङ्गा, गिट्टी, बालुवा, माटोको अत्यधिक दोहनलाई तत्काल नियन्त्रण गरी निर्माण सामग्री उत्खनन कार्यलाई व्यवस्थित बनाइयोस्। नम्बर 20, विपद प्रतिकार्यमा प्रक्रियागत झन्झट हटाउँदै विपदपछिको उद्धार, राहत, पुनर्स्थापना तथा पुनर्निर्माणका कार्यमा तीनवटै तहको सरकारबीच समन्वयका लागि समन्वयकारी संयन्त्र बनाइयोस्। यति 20वटा बुँदाहरू नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीलाई हिजो बुझाएको छ। यी बुझाइएका बुँदाहरूप्रति ध्यानाकर्षण गर्दै सङ्कलित 2 अर्ब जतिको जो राहत कोष जो जम्मा भएको छ त्यो राहत कोषको सदुपयोग गर्ने र राज्य कोषबाट पनि, सरकारको ढुकुटीबाट पनि अझ लगानी गर्ने र सम्भावित अरू सङ्कलन हुन सक्ने रकम पनि त्यसमा लगानी गर्न सक्ने इमान्दारिता देखाउने हो भने निश्चित रूपमा बाढीबाट पीडित जनताले राहत महसुस गर्न सक्नेछन्। एकातिर माओवादी केन्द्रले यसरी लिखित रूपमा शान्तिपूर्ण तरिकाले सुझाव प्रस्तुत गरेको छ भने अर्कोतर्फ भर्खरै मात्र मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीबाट विभाजित भएर गठन गरेको नेपाल कम्युनिस्ट पार्टीका केही कार्यकर्ताहरूले सिंहदरबारको गेटकै अगाडि कालो झण्डा प्रदर्शन गरेका छन्। उनीहरूले कालो झण्डा प्रदर्शन गर्ने क्रममा उनीहरूलाई पनि प्रहरीले धरपकड गरेको छ। धरपकड गर्न सकिन्छ, प्रहरीसँग शक्ति छ, राज्यसँग शक्ति छ। शक्ति प्रयोग गरेपछि विरोध प्रदर्शन गर्नेहरूलाई धरपकड गर्न गाह्रो छैन। तर ती विरोध प्रदर्शन गर्नेहरूले के विषयमा विरोध प्रदर्शन गरे, महत्त्वपूर्ण कुरा त्यो। उनीहरूले पनि बाढी पीडितहरूलाई तुरुन्त राहत दिलाइयोस्, राहत कोषमा जम्मा भएको रकम अविलम्ब वितरण गरियोस् भन्ने माग राख्दै उनीहरूले उद्धारको निम्ति ताकेता गर्न सरकारलाई कालो झण्डा प्रदर्शन गरेर दबाब सिर्जना गरेका हुन्। यो दबाबलाई दबाबकै रूपमा बुझेर सानो सङ्ख्यामा आएका भए पनि उचित माग राख्न आएका हुन् र ठुलो सङ्ख्यामा माथिल्लो तहका नेताहरूले लिखित रूपमा जो 20 बुँदे मागपत्र र कालो झण्डा देखाउनेहरूले राखेको जो विरोध प्रदर्शन हो, यो दुईटैको उद्देश्य एउटै हो। सानो सलाइको काँटीले जङ्गलमा डढेलो लगाउन सक्छ भन्ने मान्यतालाई मध्यनजर गर्दै सरकारले अहिलेको अवस्थामा, यो संवेदनशील अवस्थामा यी माग पत्रहरू र विरोध प्रदर्शन समेतलाई मध्यनजर गरेर राहत कार्यलाई तदारुकताका साथ अगाडि बढाउनतर्फ ध्यान दिनुपर्छ। लुट नबचाएर इमान्दारिताका साथ जनताका बीचमा, पीडितहरूका बीचमा त्यसलाई वितरण गर्ने र आएका सुझावहरूलाई कार्यान्वयन गर्नतर्फ ध्यान दिन बुद्धिको बिर्को खोलेर अगाडि बढ्ने काममा प्रेरणा मिलोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।